चलचित्र पीताम्बरपछि यतिखेर कृषा चौलागाई चलचित्र जहाजैमा निर्माणमा होमिएकी छिन्। युना प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको चलचित्र जहाजैमा नेपाल जापानको सम्बन्ध, प्रेम, सपना र सङ्घर्षको कथा भन्नेछ। निर्माण टिमले चलचित्रमा अहिलेसम्म जापानी अभिनेत्री रेजल इचिमिया, केदार घिमिरे माग्ने बुढालाई अनुबन्धित गरिसकेको छ भने यसै साता चलचित्रमा सौगात मल्ललाई अनुबन्धित गरेको छ। निर्माता उज्जवल गोरागाईले सौगात मल्लसँग कागजी सम्झौता पनि गरिसकेका छन्। सौगातले यसअघि कृषासँग पीताम्बरमा काम गरिसकेका छन्। यी दुवैको चलचित्र जहाजैमा दोस्रो सहकार्य हुनेछ। केदारसँग भने कृषाले पहिलोपटक काम गर्न लागेकी हुन्। साथै निर्माण टिमले जहाजैमा केही दिनमा अहिलेका चल्तीका एक अभिनेतालाई पनि अनुबन्धित गर्ने तयारीमा छ निर्माण पक्ष। जहाजैमा सन् 2026 मा प्रदर्शनमा आउनेछ।